नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा सूर्यले जो राशि परिवर्तन गरेर आउनुभएको छ कर्कट राशिमा, श्रावण महिनामा जो कर्कट राशिमा रहनुहुन्छ सूर्यदेव श्रावणभरि, सो समय अर्थात् श्रावण महिना तपाईको राशि र तपाईको लग्नका लागि कस्तो रहन्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री प्रस्तुत गरिरहेको छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। यदि तपाईको चाहिँ लग्न मेष लग्न छ अथवा तपाईको मेष राशि छ यदि भने यो समय अवधि तपाईका लागि कस्तो रहन्छ त? यो महिना समग्रमा तपाईको मन अध्ययनका प्रति चाहिँ तपाईको मन जाने चाहिँ हुन्छ है। तर तपाईको पढाइ टेक्निकल फिल्डको भएको खण्डमा अझ अध्ययनमा चाहिँ उन्नति र प्रगति हुनेछ। त्यसै गरी तपाईँ यदि मेष राशिको हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँका लागि धनको दृष्टिकोणले सूर्यको राशि परिवर्तन धनका दृष्टिकोणले तपाईँका लागि लाभप्रद नै रहन्छ है, जसको कारणले गर्दा परिवार तथा कुटुम्बसँगको सम्बन्ध पनि तपाईँका लागि राम्रै रहने हुन्छ। तर तपाईँको स्वास्थ्यका दृष्टिकोणले चाहिँ यो समय अवधि राम्रो रहँदैन। स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। शरीरमा कोही कुनै चोटपटक आदिको भय बनिरहन्छ। मनमा अलिकता अशान्ति दिन्छ। मातासँगको सम्बन्धलाई खराब गरिदिन्छ। तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, तपाईँले चाहिँ आफ्नो मोबाइल ग्याजेटहरूलाई, ल्यापटप आदिलाई अलि जतन गर्नुपर्ने हुन्छ। हुनसक्छ यो श्रावणको महिनामा चाहिँ तपाईँको मोबाइलको स्क्रिन टुट्ने समस्या रहन सक्छ। तपाईँको मोबाइलमा, ल्यापटपमा चाहिँ सफ्टवेयर प्रब्लम देखिन सक्छ। यो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको समग्रमा तपाईँले चाहिँ यदि कोही कुनै विदेश यात्राका लागि ट्राई गरिराख्नु भएको छ यदि भने तपाईँका लागि यो श्रावणको महिना अनुकूल साबित हुनेछ। लामो दूरीको यात्राका लागि अर्थात् विदेश यात्राका लागि चाहिँ तपाईँका लागि अनुकूल समय रहेको कारणले गर्दा कहीँ कतै तपाईँले अप्लाई गरिराख्नु भएको छ यदि भने तपाईँको पक्षमा त्यो सुखद निर्णय आउन सक्छ। त्यसै गरी यो श्रावण महिना वृषभ राशि तथा वृषभ लग्नवालाका लागि कस्तो रहन्छ त है? यदि तपाईँ वृषभ लग्न तथा वृषभ राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि राम्रै रहन्छ। स्वास्थ्यका दृष्टिकोणले ठिकठाक रहन्छ। यो समय अवधिमा तपाईँले यदि कोही कुनै प्रतिस्पर्धा आदिमा भाग लिनुभएको खण्डमा प्रतिस्पर्धामा तपाईँलाई विजय मिल्नेछ। हिम्मत आँट तथा साहस अनि पराक्रमको वृद्धि हुनेछ। तपाईँले आफ्नो शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ। यो समय अवधि तपाईँको चाहिँ यो समय अवधि तपाईँका लागि धनका दृष्टिकोणले पनि महत्त्वपूर्ण रहनेछ। तपाईँले आफ्नो बलबुतामा आफ्नो पौरखका बावजुद धन आर्जन गर्नुहुनेछ, जुन तपाईँका लागि लाभप्रद साबित हुन्छ। यो समय अवधि यदि तपाईँ वृषभ लग्न तथा वृषभ राशिको हुनुहुन्छ यदि भने तपाईँको घरायसी माहौल चाहिँ अलिकता खराब रहनेछ। जीवनसाथीसँगको सम्बन्धमा दरारहरू देखिन सक्छ। विशेष गरी वैचारिक मतभेद आदि हुन सक्छ। त्यतातिर चाहिँ तपाईँ सावधान रहनुपर्ने हुन्छ। अनि अर्को कुरा, तपाईँको कर्म क्षेत्रमा कोही कुनै प्रकृतिको लफडा देखिन सक्छ, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको सही सलामत चलिआएका चिजहरूमै समस्या देखिने भएकाले तपाईँको पेसागत क्षेत्रमा तपाईँ कोही कुनै व्यापार व्यवसाय अथवा कोही कुनै नोकरी आदिमा संलग्न हुनुहुन्छ यदि भने पनि तपाईँले सही सलामत चलिराखेको छ भनेकै चिजमा समस्या सिर्जना हुने प्रकृतिको समय रहेकाले श्रावणको महिना विशेष सावधानी अपनाउन जरुरी छ। अझ विशेष गरी यस्तो व्यक्तिहरू जो चाहिँ व्यापारिक अथवा व्यावसायिक क्षेत्रमा संलग्न हुनुहुन्छ, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो व्यावसायिक स्थानमा कोही कुनै प्रकृतिका लफडा आदि नपरुन् भन्नेतिर ध्यान दिनुपर्छ। यो समय अवधि तपाईँलाई व्यावसायिक क्षेत्रमा लफडा सिर्जना भए तापनि लाभ भने प्राप्ति हुनेछ। त्यसै गरी यदि तपाईँ मिथुन राशि तथा मिथुन लग्नको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँले आफ्नै बलबुतामा धनार्जन गर्ने योग बन्छ, जुन तपाईँका लागि राम्रो मानिन्छ। त्यसो त यो समय अवधि तपाईँको बोली चाहिँ अलिकता रुखो प्रकृतिको हुने भएको कारणले गर्दा, आदेशात्मक बोली हुने भएको कारणले गर्दा बाणीकै कारण समस्यामा भने पर्नुहुनेछ। यो समय अवधि हिम्मत आँट साहसको त वृद्धि हुनेछ, तर हिम्मत आँट साहसको वृद्धि हुँदाहुँदै पनि यस्तो अवस्थामा चाहिँ तपाईँले देखाएको हिम्मत आँट तथा साहस गलत स्थानमा समेत पर्न सक्ने भएको कारणले गर्दा यस्तो बेलामा व्यक्तिले सावधानीपूर्वक कदम चाल्नुपर्ने हुन्छ। यो समय अवधि तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्ने कुरा भनेको यस्तो अवस्थामा चाहिँ तपाईँले कोही कुनै स्थानमा झै झगडा तथा लफडा पर्यो यदि भने त्यो स्थानमा चाहिँ तपाईँ नजानु तथा झै झगडा र लफडा आदिबाट तपाईँ जोगिनु चाहिँ तपाईँको लागि लाभप्रद रहन्छ। अझ विशेष गरी छिमेकमा कोही कुनै प्रकृतिको लफडा आदि भयो यदि भने मैले सम्झाइदिएर अथवा मैले बुझाइदिएर बुझ्छन् कि झगडा शान्त हुन्छ कि भनेर तपाईँ चाहिँ त्यस्तो झगडामा जानु हुँदैन। यदि तपाईँ गएको खण्डमा यस्तो समय अवधिमा चाहिँ अर्कालाई हानेको हात हतियार तपाईँको चाहिँ आफ्ना लागि समेत पर्न सक्छ र बाणीकै कारण चाहिँ अनावश्यक रूपमा लफडा सिर्जना गर्न सक्छ। यस्तो अवस्थामा चाहिँ सडकमा यात्रा गर्ने क्रममा अनावश्यक रूपमा चाहिँ तपाईँले हिम्मत आँट तथा साहस देखाउनु हुँदैन। यस्तो अवस्थामा चाहिँ तपाईँले आफूले सवारी साधन लिएर हिँड्दै गर्दा बाटोमा चाहिँ ओभरट्याक गर्दै गर्दा सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यो समय अवधि तपाईँले सावधानपूर्वक यात्रा गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यदि तपाईँ मिथुन लग्न तथा मिथुन राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि दाम्पत्य जीवन सुखद नै रहन्छ। तर तपाईँमा देखिने अनावश्यक इगोले थोर बहुत छिटफुट असर गरे तापनि समग्रमा दाम्पत्य जीवन ठिकठाक रहन्छ। त्यसै गरी यो समय अवधिमा तपाईँको कर्मक्षेत्रबाट भने तपाईँलाई लाभको प्राप्ति हुनेछ। भाग्यले कर्मक्षेत्रमा सपोर्ट चाहिँ अवश्य गर्नेछ, तर खर्चको भने वृद्धि हुनेछ। खर्च तपाईँको खर्च इच्छा पूर्तिका लागि हुनेछ। त्यसो त इच्छा पूर्तिका लागि गरिने खर्चलाई सामान्य रूपमा नै लिइने भएको कारणले गर्दा तपाईँका लागि यो खर्च अनुत्पादक भने रहने छैन, तर तपाईँको भौतिक सुखका लागि खर्च हुनेछ। यदि तपाईँ चाहिँ कर्कट राशि तथा कर्कट लग्नको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँले आफ्नो स्वास्थ्यका मामलामा अलिकता सावधानी अपनाउनु पर्ने हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँलाई श्वास प्रश्वाससँग सम्बन्धित समस्या, श्वास फेर्नमा समस्या देखिने तथा सुतेको बेलामा चाहिँ सास अड्किएको जस्तो तथा केही चिजले थिचेको जस्तो अनुभव तपाईँले गर्नुहुनेछ। त्यसो त यो समय अवधिमा तपाईँलाई चाहिँ अलि बढी रिस उठ्ने समस्या रहन्छ। परिवार तथा कुटुम्बसँगको सम्बन्ध बाणीकै कारण बिग्रिने हुन्छ। त्यसो त तपाईँले परिवार तथा कुटुम्बसँग कुराकानी गर्दाखेरि अलिकता जोगिएर कुराकानी गर्नुपर्ने हुन्छ र तपाईँको परिवार तथा कुटुम्बभित्र तपाईँको बाणीकै कारण लफडा सिर्जना गर्ने भएको कारणले गर्दा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँ कर्कट लग्न तथा कर्कट राशिको हुनुहुन्छ र जग्गा जमिनसँग रिलेटेड रहेर कोही कुनै प्रकृतिको विवाद, विशेष त जग्गासँग सम्बन्धित कोही कुनै विवाद आदि सिर्जना भइराखेको छ यदि भने त्यस्तो विवादमा अलिकता जोगिन जरुरी छ। अन्यथा हुनसक्छ जग्गा जमिन आदिको विवादका कारण कुटपिट आदिको घटनाहरू समेत घटित हुन सक्छ। त्यसो त तपाईँको चाहिँ यो समय अवधि यदि तपाईँ चाहिँ विदेशमा रहनुभएको छ अथवा विदेशमा रहेर बसेर काम गर्नुहुन्छ यदि तपाईँ भने चाहिँ यो समय अवधि तपाईँका लागि लाभप्रद नै साबित रहन्छ। त्यसो त विदेशमा रहने बस्ने व्यक्तिका लागि चाहिँ यो समय विशेष त श्रावण महिना फाइदाजनक रहन्छ। आय आम्दानीको वृद्धि गर्न गराउन समेत सहयोग गर्ने हुन्छ है। र अर्को कुरा, तपाईँको यो समयमा चाहिँ अलिकता दाम्पत्य जीवनमा चाहिँ तपाईँ बढी हाबी हुनुभएको खण्डमा दाम्पत्य जीवनमा दरारको सामना गर्नुहुनेछ। त्यही कारणले गर्दा आफ्नो जीवनसाथीसँग चाहिँ अलिकता नम्रतापूर्वक प्रस्तुत हुन जरुरी छ।
त्यसै गरी यदि चाहिँ तपाईँ सिंह राशि तथा सिंह लग्नको हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँले आफ्नो स्वास्थ्यका मामलामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी यो समय अवधि श्रावणको महिना तपाईँ यदि सिंह लग्न तथा सिंह राशिको हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँको स्वास्थ्य कमजोर रहनेछ। विशेष गरी स्वास्थ्य कमजोर गराउने माध्यम चाहिँ तपाईँको लागि ज्वरो बन्नेछ, जुन ज्वरो तपाईँको ब्लडमा भएको इन्फेक्सनका कारण देखिने योग बन्छ। त्यही कारणले गर्दा तपाईँ यदि सिंह लग्न तथा सिंह राशिको हुनुहुन्छ र तपाईँलाई चाहिँ ज्वरो देखियो यदि भने तपाईँले अत्यन्तै सावधानीपूर्वक त्यसको उपचार गर्न गराउन जरुरी छ। यो समय अवधि सिंह राशि तथा सिंह लग्नको व्यक्तिका लागि चाहिँ अलिकता निन्द्रामा समस्या रहन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँको कहीँ कतै चाहिँ तपाईँले विदेशका लागि ट्राई गरिरहनु भएको छ यदि भने चाहिँ यो समय अवधि तपाईँका लागि सुखद समाचार प्राप्तिको योग बन्छ। यदि तपाईँ चाहिँ आफ्नै स्वदेशमा चाहिँ तपाईँले कर्म गर्दै हुनुहुन्छ यदि भने यही समय अवधि तपाईँका लागि चाहिँ श्रावणको महिना चाहिँ तपाईँका लागि कर्म क्षेत्रमा उन्नति र प्रगति प्रदान गर्ने प्रकृतिको हुन्छ। तर यदि तपाईँ व्यापारी हुनुहुन्छ यदि भने चाहिँ व्यापारिक क्षेत्रमा केही समस्याको भने सामना गर्नुपर्नेछ। अनि अर्को कुरा, यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, सिंह राशि तथा सिंह लग्नको व्यक्ति हुनुहुन्छ भने यदि तपाईँको विवाह गर्ने उमेर पनि छ, विवाह गर्ने उमेरको पनि हुनुहुन्छ र तपाईँ प्रेम सम्बन्धमा पनि हुनुहुन्छ भने र तपाईँको कुण्डलीमा दशाले पनि तपाईँलाई सपोर्ट गरेको छ भने चाहिँ तपाईँको प्रेम विवाह 100% हुने योग बनेको छ। त्यसै गरी यदि तपाईँ चाहिँ कर्कट लग्न तथा कर्कट राशिको हुनुहुन्छ यदि भने यो समय अवधि जुन रहन्छ यो समय अवधि तपाईँका लागि लाभप्रद रहन्छ। विशेष गरी तपाईँले हात हालेको ठाउँबाट तपाईँलाई लाभको प्राप्ति चाहिँ हुनेछ, तर तपाईँलाई श्वास फेर्नमा दिक्कत भने देखिन सक्छ। यस्तो समय अवधिमा, यो समय अवधिमा चाहिँ तपाईँलाई निन्द्रा नलाग्ने समस्या रहन्छ र तपाईँको चाहिँ नि यो समय अवधिमा चाहिँ तपाईँको चाहिँ प्रेममा पर्ने समय अवधि छ। त्यो कारणले गर्दा तपाईँ चाहिँ एउटा प्रेम गर्ने उमेर समूहको हुनुहुन्छ यदि भने चाहिँ तपाईँ चाहिँ प्रेममा पर्न सक्ने चाहिँ देखिन्छ र तपाईँको प्रेम सम्बन्धमा चाहिँ रहिराख्नु भएको व्यक्ति छ, तपाईँ चाहिँ यदि प्रेम सम्बन्धमा रहिराख्नु भएको छ यदि भने चाहिँ यो समय अवधि चाहिँ अलिकता तपाईँले इगोमा आउनबाट चाहिँ तपाईँ जोगिनुपर्छ, नत्र तपाईँको इगो नै तपाईँको प्रेम सम्बन्ध टुक्रिने कारण बन्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँ कन्या राशिको व्यक्ति अथवा कन्या लग्नको व्यक्ति हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ कहीँ कतै जागिर लगाउने बारेमा सोच्दै हुनुहुन्छ यदि भने यो श्रावणको महिना तपाईँको जीवनसाथीका लागि नयाँ जागिरमा लाग्नका लागि चाहिँ उपयुक्त रहनेछ। यो समय अवधि तपाईँको श्रावणको महिना तपाईँको लागि भाग्योदय कारक नै रहनेछ। त्यसो त यो समय अवधिमा तपाईँलाई चाहिँ धनको कृपा चाहिँ मिल्नेछ, धनको अवस्था मजबुतै रहनेछ र यो समय अवधि चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने चिज गलासँग सम्बन्धित कोही कुनै समस्या आदि देखिन सक्छ। त्यही कारणले गर्दा गला र कान, विशेष गरी नाक कान घाँटी भनिन्छ, नाक कान घाँटीसँग सम्बन्धित कोही कुनै प्रकृतिको समस्या देखिन सक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा श्वासमा पनि दिक्कत आउने योग बनेको कारणले गर्दाखेरि चाहिँ खानपानलाई अलि ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ तुला लग्न तथा तुला राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि तपाईँले आफ्नो स्वास्थ्यका लागि विशेष ध्यान दिनुपर्ने हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्ध बिग्रन्छ, तर तपाईँलाई लाभको प्राप्ति भने हुनेछ। यो समय अवधिमा आफ्नो जीवनसाथीसँग वैचारिक मतभेद आदि सिर्जना हुन सक्छन्, त्यसैले सावधानीपूर्वक आफ्नो जीवनसाथीसँग व्यवहार गर्न जरुरी छ। यो समय अवधिमा चाहिँ तपाईँको चाहिँ यदि तपाईँले विदेश यात्राका लागि ट्राई गर्दै हुनुहुन्छ यदि भने चाहिँ विशेष गरी यो श्रावणको महिना तपाईँका लागि लाभप्रद साबित हुन सक्छ। कोही कुनै सुखद समाचारको प्राप्ति हुन सक्छ। यो समय अवधिमा तपाईँ पिसाबसँग सम्बन्धित समस्याले पीडित हुन सक्नुहुन्छ। त्यही कारणले गर्दा यदि तपाईँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ विशेष गरी पिसाबसँग सम्बन्धित समस्या देखिएको खण्डमा तुरुन्तै चाहिँ हस्पिटलमा गएर चेक गर्नुपर्ने हुन्छ भने अर्को कुरा तपाईँको चाहिँ कानमा समस्या देखिने योग पनि बनेको छ। कान तथा पिसाबसँग सम्बन्धित समस्या देखिएको खण्डमा तपाईँले सावधानीपूर्वक मेडिकल ट्रिटमेन्ट गर्न गराउन जरुरी छ। यदि तपाईँ चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँ तुला लग्न तथा तुला राशिको व्यक्ति हुनुहुन्छ भने यो समय अवधि प्रेम सम्बन्धका लागि चाहिँ राम्रो रहने छैन। विशेष गरी शङ्काको वातावरण बन्नेछ र सोही शङ्का नै तपाईँका लागि प्रेम जीवनका लागि घातक साबित बन्न सक्छ। त्यही कारणले गर्दा आफ्नो प्रेमी प्रेमिकामाथि चाहिँ शङ्का गर्नबाट जोगिनुपर्छ। यदि तपाईँ तुला लग्न तथा तुला राशिको हुनुहुन्छ यदि भने तपाईँले आफ्नो जीवन साथीकापट्टि पनि तपाईँलाई शङ्काको भावना आउन सक्छ। तर यो समयमा तपाईँलाई कोही कुनै शङ्का उत्पन्न भएको खण्डमा चाहिँ म मेरो आफ्नै कमजोरीका कारण यो शङ्का उत्पन्न भइराखेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँले चाहिँ तपाईँमा उत्पन्न भएको शङ्कामा चाहिँ तपाईँ धेरै डुब्नुभयो भने दाम्पत्य जीवनमा समेत यसले खराब असर दिन सक्छ। त्यसै गरी यदि तपाईँ चाहिँ वृश्चिक लग्न तथा वृश्चिक राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि चाहिँ कर्मक्षेत्रमा तपाईँलाई फाइदा दिए तापनि क्लेशका बावजुद चाहिँ तपाईँलाई फाइदा हुनेछ। कर्मक्षेत्रमा केही न केही क्लेशको भने तपाईँले सामना गर्नुपर्नेछ। त्यसो त स्वास्थ्यका मामलामा चाहिँ अलिक ख्याल गर्नुहोला। कामलाई भन्दा पहिलो प्राथमिकता आफ्नो स्वास्थ्यलाई जोगाएर गर्नुपर्ने हुन्छ। यो समय अवधि धनका दृष्टिकोणले चाहिँ राम्रै रहन्छ। श्रावण महिना धनका दृष्टिकोणले राम्रै रहन्छ, तर घरायसी सुखका मामलामा भने अलिकता दरार दिनेछ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। तपाईँको घरको सुखमा चाहिँ हानि गर्नेछ। विशेष गरी यदि तपाईँ वृश्चिक लग्न तथा वृश्चिक राशिको हुनुहुन्छ यदि भने चाहिँ श्रावणको महिनाभरि चाहिँ तपाईँले आफ्नो अफिसको काम, अफिसको तनावलाई चाहिँ आफ्नो घरको ढोकाभन्दा बाहिरै राखेर घरभित्र प्रवेश गरेको खण्डमा तपाईँका लागि चाहिँ घरमा चाहिँ शान्तिको वातावरण बनिरहन्छ। तपाईँको चाहिँ यदि तपाईँ वृश्चिक लग्न तथा वृश्चिक राशिको हुनुहुन्छ र तपाईँ चाहिँ पढ्ने विद्यार्थी हुनुहुन्छ भने यो समय पढाइका लागि त्यति राम्रो चाहिँ रहँदैन। यदि तपाईँ टेक्निकल फिल्डमा अध्ययन गरिराखेको मान्छे हुनुहुन्छ यदि भने चाहिँ तपाईँका लागि यो समय ठिकठाक नै जान्छ। तर यस्तो समय अवधिमा विद्यार्थीवर्गले चाहिँ अलिकता पढाइमा चाहिँ ध्यान दिन जरुरी छ। र अर्को कुरा, यदि तपाईँ चाहिँ वृश्चिक राशि तथा वृश्चिक लग्नको व्यक्ति हुनुहुन्छ यदि भने प्रेम सम्बन्धमा दरार आउन सक्ने भएको कारणले गर्दा बुद्धिमानीपूर्वक आफ्नो प्रेम सम्बन्धलाई चाहिँ तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ धनु राशि तथा धनु लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले सामान्यतः ठिकठाक नै रहनेछ, तर तपाईँको ढाड दुख्ने समस्या भने तपाईँले महसुस गर्नुहुनेछ। यो समय अवधि तपाईँले चाहिँ धनका दृष्टिकोणले तपाईँका लागि यो समय अवधि ठिकै रहन्छ, तर धन चाहिँ तपाईँले भौतिक सुखका लागि खर्च गर्ने प्रकृतिको योग पनि सिर्जना गर्छ, जुन तपाईँका लागि राम्रै मान्न सकिन्छ। हिम्मत, आँट, साहस भने तपाईँको वृद्धि गर्नेछ। तर यो समय अवधि तपाईँले एउटा कुरो विचार गर्नुपर्ने हुन्छ। तपाईँको यो समय अवधिमा कोही कुनै छोरी मान्छे दुश्मन बनेको खण्डमा तपाईँका लागि चाहिँ यो समय अवधि खराब साबित हुन्छ। त्यही कारणले गर्दा अझ विशेष गरी आर अक्षरबाट नाम आउने व्यक्ति दुश्मन बनेको खण्डमा तपाईँका लागि चाहिँ बहुत ज्यादा कष्टकारक रहन्छ। जस्तो ऋतु होइन, रिदम यस्तो नाम गरेका व्यक्तिहरू भए यस्तो व्यक्तिसँगको दुश्मनी तपाईँका लागि चाहिँ विशेष खराब साबित हुनेछ र यो दुश्मनी चाहिँ तपाईँका लागि आय आम्दानीमै चाहिँ हानि नोक्सानी पुर्याउने प्रकृतिको रहनेछ। त्यसै गरी यदि तपाईँ चाहिँ मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको हिम्मत, आँट तथा साहसको चाहिँ वृद्धि गर्नेछ, जुन तपाईँका लागि लाभप्रद रहनेछ। यो समय अवधि पराक्रमका बावजुद धनधान्यको वृद्धि चाहिँ अवश्य पनि गर्नुहुनेछ। यो समय अवधिमा तपाईँको चाहिँ अलिकता शरीरमा चाहिँ चोटपटकको योग बन्छ। विशेष गरी तातो चिज चलाउनु पर्ने स्थानमा हुनुहुन्छ अथवा तीव्र गतिमा हात हतियार चल्ने स्थानमा हुनुहुन्छ यदि भने अलिकति सावधानी अपनाउन जरुरी छ। तातो तेल तथा तातो दुध आदि कोही कुनै चिज तातो चिज शरीरमा पोखिएका कारणले गर्दा कोही कुनै प्रकृतिको समस्या दिन सक्छ। त्यही कारणले गर्दा सावधानी अपनाउनु पर्छ। यो समय अवधि विशेष गरी श्रावणको महिना यदि तपाईँ मकर राशि तथा मकर लग्नको हुनुहुन्छ भने तपाईँले दाँतलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा दाँतसँग सम्बन्धित समस्याको चाहिँ तपाईँले सामना गर्नुहुनेछ यो समय अवधिमा। त्यही कारणले गर्दा तपाईँले विशेष दाँतको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ भने प्रेममा पर्ने प्रकृतिको चाहिँ समय छ श्रावणको महिना, तपाईँको लागि राम्रै मानिन्छ। विद्यार्थी वर्गका लागि अध्ययनका लागि ठिकठाक रहन्छ र तपाईँले यो समय अवधिमा आफ्नो शत्रुलाई चाहिँ तपाईँले परास्त गर्न सक्नुहुन्छ, जुन बाणीकै बलमा चाहिँ शत्रुलाई परास्त गर्ने प्रकृतिको योग छ भने अर्को कुरा तपाईँको चाहिँ यो समय अवधिमा कर्म क्षेत्रमा पनि उन्नति एवं प्रगतिको योग छ। तर दाम्पत्य जीवनमा चाहिँ एउटा कुरो विचार गर्नुपर्ने हुन्छ, तपाईँले यस्तो यो महिना चाहिँ दाम्पत्य जीवनमा चाहिँ जीवनसाथीसँग विवाद गर्नबाट चाहिँ जोगिनुपर्ने हुन्छ भने तपाईँले चाहिँ नि अलिकता चोट चपेटमा पर्न सक्ने भएको कारणले गर्दा अलिकति सावधानी अपनाउन जरुरी छ। त्यसै गरी यदि तपाईँ कुम्भ राशि तथा कुम्भ लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँले चाहिँ आफ्नै बलबुतामा धनार्जन गर्ने, धनका दृष्टिकोणले चाहिँ यो समय अवधि राम्रै मान्न सकिन्छ। यो समय अवधि सुखको दृष्टिकोणले, भौतिक सुखका दृष्टिकोणले पनि ठिकठाक रहन्छ, भौतिक सुखका दृष्टिकोणले। तर यो समय अवधिमा दाम्पत्य जीवनमा चाहिँ अलिकता क्लेश देखिन्छ, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यो समय अवधिमा चाहिँ यदि तपाईँ कुम्भ राशि तथा कुम्भ लग्नको हुनुहुन्छ यदि भने विशेष गरी तपाईँले चाहिँ आफ्नो गुप्ताङ्गसँग सम्बन्धित रहेर विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यो समयमा तपाईँलाई गुप्त अङ्गसँग सम्बन्धित रहेर नाभिभन्दा तल विशेष त गुप्ताङ्गसँग रिलेटेड रहेर कोही कुनै समस्या आदि देखिन सक्छ, जस्तो पाइल्स को समस्या भयो अथवा पिसाबको समस्या भयो, यस्तो कोही कुनै प्रकृतिको समस्या देखिन सक्छ। विशेष गरी पोल्ने समस्या, पिसाब फेर्दा पिसाब पोल्ने समस्या तथा कोही कुनै प्रकृतिको समस्या देखिन सक्छ। त्यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ यो समय अवधिमा। यो समय अवधिमा चाहिँ तपाईँलाई चाहिँ अलिकता झगडालु चाहिँ बनाउँछ है। कुनै न कुनै विषयमा चाहिँ चाहे चाहिँ तपाईँको वैचारिक रूपमा होस्, चाहे चाहिँ कुनै न कुनै रूपमा होस्, तपाईँले चाहिँ ल्याङल्याङ नगरिकन चाहिँ भात खाएकै नपच्ने प्रकृतिको बनाउन सक्छ। त्यो कारणले गर्दा चाहिँ अलिकता झैझगडाबाट चाहिँ जोगिनुहोस्। विशेष गरी यो समय अवधिमा जीवनसाथीसँगको झैझगडामा चाहिँ जोगिनु होला। अन्य चिज चाहिँ तपाईँको लागि ठिकठाक नै रहन्छ। अब यदि तपाईँ चाहिँ मीन राशि तथा मीन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि चाहिँ तपाईँले अलिकता सावधानी अपनाउनु पर्ने हुन्छ। यो समय अवधि तपाईँको चाहिँ मनको अवस्था अलिकता कमजोर रहन्छ। स्वास्थ्यलाई चाहिँ अलिकति चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। भौतिक सुखको प्राप्ति भए तापनि मनले चाहिँ त्यसमा सकुनको चाहिँ अनुभव गर्न सक्दैन, जुन तपाईँको लागि राम्रो चाहिँ मान्न सकिँदैन। पढ्ने विद्यार्थी हुनुहुन्छ यदि भने पढाइमा चाहिँ कोही कुनै दिक्कत आदिको सामना गर्नुपर्ने हुन्छ। शत्रुलाई चाहिँ तपाईँले परास्त गर्न सक्नुहुनेछ। निन्द्रा नलाग्ने समस्या देखिनेछ र कर्म क्षेत्रमा विशेष उन्नतिको योग छ।